यहाँ चाहिँ अब क्याम्प फायर, यहाँ चाहिँ भड्डुमा उपक। ल, यहाँ च्यालेन्ज हुँदैछ। यहाँ एउटा टोपी भेट्नु भएको छ यो।
यसरी अनि यसरी यसरी जोडेर फेरि।
भाइले टिपेर ल्याएको। ओ। साथीहरू, अब हामीहरू लन्च भइसक्यो होइन, अनि हामी चाहिँ यहाँ मोटर बाइकमा माथि कुदम भन्ने ठाउँमा जानु लागिराखेको है। अनि त्यो कुदम भन्ने ठाउँ चाहिँ कस्तो भने एकदमै माथि लेक हो। अनि त्यहाँ चाहिँ हाम्रो मेन उद्देश्य भनेको गुराँस फुलेको होइन, विभिन्न रङको हुन्छ नि त चिमाल त, अब पिङ्क कलर र त्यो व्हाइट कलरको होइन, जुन हामीले यो तल तलतिर चाहिँ भेटिँदैन हो, त्यो हेर्नु जानु लागेको। त्यहाँ फुल्छ अरे होइन। अनि सिजनमा त यस्तो राम्रो फुल्छ भनेर भनेको सुनेको, फोटोमा पनि देखेको, तर मैले चाहिँ आजसम्म त्यो ठाउँमा पुग्नु सकेको थिएन अनि छैन पनि। सो आज चाहिँ त्यहाँ मोटरसाइकलमा हिँडेर जाँदा पनि सकिन्छ, तर एकदमै लामो टाइम लाग्छ भनेर हामीले चाहिँ मोटरसाइकलमा जानु लागेको। अनि मोटरसाइकलको बाटो चाहिँ एकदमै कस्तो छ भने अफ रोड छ है। योभन्दा अगाडि म माथि शेर्पा गाउँसम्म पनि पुगेको, अनि एकदम अफ रोड छ। सो जर्नी चाहिँ बाटो बाटोमा चाहिँ सायद अब भिडियो खिच्नु अलिक अप्ठ्यारो हुन्छ होला। त्यही भएर मैले अहिले चाहिँ अब यसो सर्ट भिडियो तपाईँहरूलाई देखाउँदैछु। अनि भयो भने बाटो बाटोमा म तपाईँहरूलाई पनि देखाउने छु। अनि मेन स्पेसल भनेको चाहिँ त्यही कुदमको चिमाल अनि त्यो गुराँस फुलेको चाहिँ म देखाउने छु। सो स्टे ट्युन गरिदिनुहोस्, हेरिदिनुहोस्।
बाई बाई।
म दिन्छु। ल ल, हामी चाहिँ लागेको साथीहरू। अब यस्तो छ रोड चाहिँ, एकदम खत्रै छ है। ओहो। ल साथीहरू, हेर्नुहोस् है, हामी अलिकति माथि आइसकिसक्यो तल घरबाट। अनि रोड चाहिँ यस्तै हो अब जाने। यो त अझै अलिकति राम्रो, अझै माथितिर ठुल्ठुलो एकदम रफ छ। अनि पछाडि आउँदै हुनुहुन्छ। ल ल ल ल ल ल ल ल।
अनि एक
यो साथीहरू, यो बाटोमा आउँदा आउँदै गर्दाखेरि यो हाम्रो माथि महादेव थान मन्दिर बनाउनु भएको छ होइन। अनि यहाँ तल यो चाहिँ के पो हो? त्यो चाहिँ बस्ने ठाउँ?
यो जस्ट काम
ए, यो चाहिँ अब यसो यहाँ पूजाहरू गरिहालेको उमा होइन। यहाँ चाहिँ अब के केहरू बनाउने यताउता प्रसादहरू होइन, रेस्ट गर्ने ठाउँ यहाँ सानो बनाउनु भएको रहेछ। अनि यो चाहिँ भर्खर भर्खर नयाँ बनाउनु भएको। सो वरिपरि चाहिँ यस्तो छ।
अनि यहाँ ड्याम छ।
ए।
पोखरी भनौँ।
ए, अनि यहाँ चाहिँ पोखरी पनि छ अरे। यहाँतिर पुरै मन्दिरहरू छ, अहिले पनि देखिराख्नै भएको छ होइन। अनि ऊ त्यहाँ पनि रहेछ, ऊ त्यो ढुङ्गामा जुम गरेर देखाइदिनु।
यो यता सारेको, यो बनाउँदै गएर अब
सो यो चाहिँ यहाँ चाहिँ एकदम।
चोखो ल्याएर ठाउँमा ल्याउँछ।
श्रमदान आएर ऊ सफा गर्छ।
ए, त्यही हो, 11 बजेको भनेको होइन। आज चाहिँ यहाँ श्रमदान गरेर यहाँ चाहिँ, किनभने यो 18 गते होइन, 18 गते चाहिँ यहाँ ठुलो मेला पूजा लाग्नु लागेको छ। अनि त्यसको लागि चाहिँ यहाँ श्रमदान गरेर यहाँ एरियालाई चाहिँ अलिक सरसफाइ गरेर गर्दै हुनुहुन्छ। अनि आज 11 बजीतिर उहाँहरू आउनुहुन्छ। अनि मजाले सरसफाइ गरेर 18 गतेको लागि चाहिँ रेडी गर्नुहुनेछ। मन्दिरलाई तल मन्दिर छोडेर अलिकति माथि हिँड्दै आएको छौँ। यहाँ चाहिँ अलिकति सिन हेर्नु पऱ्यो भनेर। पारी। हेर्नुहोस्, पारी उयो यहाँ चाहिँ हाम्रो जग्गाहरू पनि छ अरे अब होइन। यी यस्तो छ।
अनि यहाँ चाहिँ कस्तो भने पहिला पहिला त यहाँ त अब थुप्रो गोठ हुन्थ्यो अरे है झन्। अनि एक खालको त्यो सबैजना गोठमा बस्दाखेरि एक खालको रमाइलोपनहरू हुन्छ नि, त्यो खालको अहिले चाहिँ छैन। किनभनेखेरि अहिले त यी हेर्नुहोस् न, अब एउटा यहाँ देख्छु, एउटा दुईवटा चार पाँचवटा यता कता कता मात्रै छ। गर्दाखेरि पहिलाको जस्तो रमाइलोपन चाहिँ छैन।
नेपाल पनि हाई पनि खिडकी के विदेशी गोरु सिल्को हुनुपर्छ।
अनि ठाउँहरू पनि अलिक खाली खाली जस्तो भइरहेको छ। मा आउँदा आउँदा यहाँ घोडा पनि देखियो।
आइजा आइजा रहेछ है।
गयो गयो भित्र। ल यहाँ हामी अलिकति माथि आइपुगेको छौँ।
भनेको बेला चाहिँ ठिक्क थियो कि।
अनि यहाँ चाहिँ धेरै जसो लाली त्यो सेतो खालको चिमाल त झन् झरिसकेको रहेछ। अलिअलि कता कता यहाँ हेर्नुहोस् न साथीहरू, कता कता देखेछ। अनि यो बिचमा पिङ पिङ खालको चाहिँ कता कता देखिरहेको छ होइन। अनि यी हामी चाहिँ यो यसरी बिचको ग्राउन्डमा उभिएर यो भिडियो खिच्दैछु। एक राउन्ड म तपाईँलाई देखाउँछु है त। यहाँ अलिअलि देखेछ। अनि यो चाहिँ ठुलो ग्राउन्ड छ के यस्तो। जस्तो यहाँ चाहिँ ड्यान्डिलाइन भन्ने फुल पनि रहेछ है। यो चाहिँ दबाई हो। अब कतिले त चिन्नु पनि भएको होला, कतिले चिनेको पनि नहुनु सक्छ। सो म यो तपाईँलाई नजिकबाट देखाउँदैछु। यो यसको पत्ता चाहिँ कस्तो हुन्छ भने नि, यस्तो यस्तो पाराको हुन्छ होइन। अनि फुल चाहिँ यही पहेँलो भइहाल्यो। अनि यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ यसको पत्ता, यसको जरा निकालेर चिया होइन, यसको फुल पनि चिया बनाउनु सकिन्छ। अनि यो चाहिँ एकदमै हेल्थी हो। अनि म चाहिँ यो चाहिँ टिपेर लानेवाला छु। ए हेर्नुहोस् न, यहाँ टन्नै छ, यहाँ भुइँभरि टन्नै छ, टन्नै छ है। म यो फुल टिपेर लानेवाला छु है साथीहरू, म अहिले तपाईँलाई देखाउँछु। साथीहरू यहाँ अलिअलि मजाले ड्यान्डिलाइनको फ्लावर्सहरू टिपियो टाइम पासमा। अनि अब यसलाई चाहिँ मैले पछि सुकाएर चिया खाने। ल यहाँ हामी आउँदा आउँदै यी यस्तो रुखहरू काट्दै हुनुहुँदो रहेछ। आम्मामामामा, बाटो त अनि यस्तो रहेछ बाटो, हामी गुराँस हेर्ने आउने ठाउँमा त। ल हेर्नुहोस् त। अनि यो चाहिँ सबै गुराँसकै बोट मात्रै रहेछ।
भाउजू
आमामामामा। ल भिडियो के अरे हामी यहाँबाट हिँड्दै जाँदैछौँ, किनभने हाम्रो बाइक चाहिँ यहाँ अलिकति चिप्लियो। अनि निस्केर
चिप्लेको चाहिँ देखाउनु पर्ने अब के गर्नु,
क्यामेरा खिच्नु कि ल त्यो त कहाँ खिच्नु पाउने नि, चिप्लेर फोन भुइँमा
झारिदियो।
फोन भुइँमा झऱ्यो। वा हेर्नु त, उ त्यो अलिअलि देखिरहेको छ है। मेन हामी आउनु खोजेको यही एरिया हो, यो कुदम भन्छ,
गर्नु
यो कुदम भन्छ। अनि म तपाईँहरूलाई हेर्नु चाहिँ एकदम फेमस छ यो कुदम भन्ने। अनि यहीँ हो एकदमै यो लाली गुराँस होइन, अनि यो चिमाल फुलेको। ओहो, म त एकदम एक्साइटेड छु, किनभने यो कति वर्ष पछाडि आउने आउने भन्दा भन्दै बल्ल अहिले आइपुगेको। ल आउनुभयो। हेर्नुहोस् साथीहरू, यो हो
सबै भिडियो गरेर आउनु माथि यता अनि माथि जानु।
कुदम मिड क्याम्प अथवा कुदम हाई क्याम्प। अब यहाँ म तपाईँहरूलाई एकदमै देखाउँछु। सो
यही हो लाली गुराँस।
ओ my God साथीहरू हेर्नुहोस्, अब म यहाँ आउनुको लागि कस्तो भने लाइक एकदमै एक्साइटेड होइन। अनि कति अगाडिदेखि नै आउने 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 भनेको, तर त्यस्तै त्यस्तै कोही बेला काम पर्ने, कोही बेला के होइन, त्यो कारणले गर्दाखेरि म आउनु पाएको थिइनँ। अनि आज चाहिँ हामी यहाँ आइपुगेको छौँ। अनि यहाँ हेर्नुहोस् है, एकचोटि म तपाईँहरूलाई एक राउन्ड welcome to Kudam भनेर यहाँ देख्नु पनि सक्नुहुनेछ। अनि हेर्नुहोस् त साथी, तल सेतो चिमाल, ए यता पिङ्क है, अनि ऊ त्यो त्यहाँ पनि रहेछ। यी यहाँ चाहिँ मान्छेहरू पिकनिक खानु आउँछ होइन, रमाइलो गर्नु आउनुहुन्छ टाइम टु टाइम। अनि स्पेसली यो चिमाल, यो गुराँस फुलेको बेलामा चाहिँ यही मात्रै हेर्नु पनि मान्छे आउनुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, त अब म एकछिन चुप्प लाएर बस्छु होइन, तपाईँहरूले सुन्नुहोस् है, यहाँ चराको कराइरहेको पनि सुन्नुहुन्छ। अनि यहाँ के यो जुन भिडियोमा खिचेको सायद त्यो फिल नहोला, तर यो एक्चुअल फिल्डमा चाहिँ यस्तो राम्रो होइन, बादल उड्दै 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 माथितिर गइरहेको छ। साथीहरू हेर्नुहोस् त, यो कुदममा म अलिकति यता ग्राउन्डबाट आएर अलिकति यताबाट यो भिडियो खिच्दैछु। अनि यो बोटमा चाहिँ यस्तो बाक्लो यस्तो बाक्लो फुलिरहेछ, हेर्नुहोस् न। अनि यो सबै गुराँस र चिमालको बोटहरू हो कि यो रुखहरू। अझै अस्तितिर आएको भए कति राम्रो थियो होला है, यहाँ त सबै फुलै फुल फुलै फुल भएको थियो होला। अब त्यति बेला आउनु पाइनँ, र पनि अझै मलाई एकदमै खुसी लाग्छ, किनभने मैले स्टिल यो लास्टकै भए पनि हेर्नु पाएँ। अनि ऊ त्यता चाहिँ सेतोमा पनि रहेछ। यहाँ चाहिँ अब क्याम्प फायर हुँदैछ। अनि यी यस्तो छ, तलबाट चाहिँ पुरा यो हुस्सु लाएर आइरहेछ। उह पर मान्छे पनि अलिअलि देख्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ अब जाडो छ, यहाँ अलिक चिसो चिसो छ यहाँ होइन। अनि त्यही भएर आगो बाल्दैछ। म चाहिँ बसिरहेको छु, भाइहरूले काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ अलिक रातो खालको रहेछ तल यो बोटको चाहिँ, अर्को बोटको चाहिँ हेर्नुहोस् त निकै रातो छ फुलेको। अनि यहाँ हेर्नुहोस् त कस्तो सानो सानो फुल, कति राम्रो कलरको, आहा कस्तो राम्रो है यो लेकको फुल, हेर्नुहोस् न। चाहिँ यहाँ एउटा टोपी भेट्नु भएको छ, यो अर्ग्यानिक टोपी एकचोटि निकालेर देखाउनुहोस् त कस्तो छ।
टक्कै ओरिजिनल टोपी, टक्कै सिलाउनु नपर्ने, आफै फलेको।
ए अनि यस्तो छ अनि
यहाँ हाम्रो माइला दाजुको ट्याक्कै मिल्छ क्या हो, हो क्या
प्लास्टिक चराको
फाल बेस्ट।
हिँड्ने त्यस्तो।
घाँटीभित्र परिसक्यो सबै।
ल साथीहरू, यहाँ मैले एउटा प्लान्ट लिएको होइन, म चाहिँ बुलु भन्छ अरे।
त्यो बाटो त्यता पो रहेछ त होइन, कुद्ने बाटो उता पो रहेछ,
अनि यो बुलु चाहिँ एकदम
पर पुगेर
हामी अनि
गाई बस्तुहरू पनि मात्छ अरे होइन। अनि यसको जुन हनी बनको हनीले पनि अब मात्छ अरे होइन।
रनिङ रनर।
म चाहिँ चिनिनँ, त्यही भएर जस्ट टिपेर राम्रो लागेर ल्याएको त बुलु पो भन्नुहुन्छ। अब यो मैले हुनु त खाने त होइन, जस्ट तपाईँहरूलाई देखाउनु मात्रै ल्याएको हो। यो लेकमा हेर्नुहोस् न कस्तो राम्रो, यति राम्रो ब्युटिफुल फ्लावर है। हेर्नुहोस् साथीहरू, मेरो हातमा यस्तो तीन कलरको लाली गुराँस भनौँ, यो चाहिँ सेतो चाहिँ चिमाल भन्छ होइन। यो तीन कलरको चाहिँ मैले पक्रिरहेको छु र मलाई एकदमै खुसी लागिरहेको छ, किनभने यो तीन कलरको चिमाल हेर्नुको लागि काठमाडौँदेखि यो कुदम भन्ने ठाउँमा आइपुगेको थिएँ। अनि यो देख्न पाउँदा धेरै खुसी लागिरहेको छ। मैले तपाईँहरूलाई चाहिँ एक एक बोटबाट गएर स्याम्पलको लागि एक दुई पिस टिपेर देखाउँदैछु। यहाँ हेर्नुहोस् है, यो लाइट कलरमा छ, यो व्हाइट कलरमा छ, अनि यो चाहिँ डार्क कलरमा छ। अनि जुन हामीले त्यो लाली गुराँस भेट्छ नि, त्यो चाहिँ एकदम रातो कलर हुन्छ नि त, होइन? अनि यसको हेर्नुहोस् त, यसको प्याटर्न यस्तो कस्तो राम्रो, भित्र प्याटर्न के कस्तो राम्रो के, हेर्नुहोस् न। अनि यो व्हाइटको पनि यस्तो भित्र प्याटर्न, अनि पिङ्कको पनि यस्तो राम्रो। एकजना भाइले चाहिँ फेरि पाखा पो झन् मारेर ल्याउनु भयो रहेछ। आम्मामामा, के खतरा हो यो।
पोहोर हामीले यहाँ त्यो विषयमा त्यसो म भिडियो पोलेर खाने।
एउटा हो। ल।
उच्चे नि म नि।
कतिवटा हो? कतिवटा भाइले टिपेर ल्याएको? ओ।
यति।
ए, यो त यत्रै खालको?
यो जात यस्तो हो कि?
जात
अलिक तल ठुलो हुन्छ।
ए।
मरे मुन्थे मुन रहेछ।
मेरो हातमा पाखाको खुट्टा छ, होइन, भाइले दिनुभएको खानु भनेर। यो चाहिँ अब चिकनको खुट्टा मान्दै खाइदिनु है, कस्तो हुँदो रहेछ चाख्नु पऱ्यो। अँ, मिठो हुँदो रहेछ साथीहरू। यो त लाइक, ए, हेर्न, चिकनको मासु जस्तै पो मिठो रहेछ।
यो एकदम सानो खालको मिठो।
यो।
तिनवटा हो यो त।
आमामामा, ठुलो नै तिनवटा यत्तिकै हो कि पाखा लु।
त्यति हो?
भएन, मैले यहाँ ल भिडियो गर्नुपर्छ। ल छिटो छिटो।
ल, ल।
भिडियोको लागि नि गर्नु पऱ्यो नि।
ल, सिधा।
ल, यहाँ च्यालेन्ज हुँदैछ पुसअपको।
5, 6, 7, 8, 9, 10, 11, 12,
अलिक माथि जानु न नि।
15, 16, 17, 18, 19, 20, अरे, 21, 22, 23, कहाँ 24।
ल।
तपाईँ अनि तल जानु न, यति रहेछ नि।
ल, गर नि त, ल, ल।
Next challenge.
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34,
challenge. म खतरा है।
35, 37, 38, 39, 40. अघिको मेरो 22।
बाहुनले च्याउ खाएर च्याउको भात जानुहोस् भनेर जस्तै, अनि त्यो एकैचोटि गर्दा।
यसरी अनि यसरी, यसरी जोडेर फेरि।
म पहिले गरेको र गरेको एकैचोटि गर्दा।
अनि फेरि यसरी।
यो राम, राम, यो।
ल, सुरु।
यो रामे।
ल, रामे।
यो चाहिँ सकिँदैन। आधी बाटो तलै जानु पर्दैन क्या। यसरी आधी बाटो, यति मात्रै गरिदियो।
अलिक तल, तल हौ, त्यो त भएन। अनि यसरी फेरि, यसरी।
हामीले बनाना प्यानकेक बनाएको खाजा दिदीले राखिदिनु भएको छ। अनि यो चाहिँ हामी अब यहीँ खानेछौँ। यस्तो दामी भएछ कि। अब हामी चाहिँ यहाँबाट भित्रभित्र हिँड्दै बाट एकदम राम्रो भ्यू देख्छ अरे। सो भाइ र म चाहिँ यता भित्रभित्र हिँड्दै जानु लागेको, त्यहाँबाट पनि भ्यू देखाउने छु तपाईँ। अस्ति एकताका यहाँ कस्तो रमाइलो हेर्नुहोस् त, भित्र जङ्गलभित्रभित्र भयो पुरै रुखै रुख हरियै, ओहो दामी छ। अनि यो पत्कर हेर्नु न, यो लाली गुराँसको सब फुल पत्ताहरू झरेर कस्तो रमाइलो हो। अनि यहाँबाट यो बाटोबाट दुधकुण्ड पनि जान्छ अरे। धेरै जसोले सुन्नु पनि भएको होला दुधकुण्डको बारे। दुधकुण्ड पनि एउटा फेमस ठाउँ हो।
माथिको हो। म पनि नआएको कति वर्ष पो भयो नि।
ऊ हेर्नुहोस् त यहाँ।
सो यो बाटो यो छ नि, यो ट्रेल।
यो
So this trail चाहिँ लिडिङ टु ताक्सिन्डो।
ए यताबाट चाहिँ ताक्सिन्डो जान्छ।
ताक्सिन्डो भन्ने ठाउँमा जान्छ एन्ड दुधकुण्डसम्म अन्टिल हामी पुग्न सक्छ यहाँबाट। हामी गयो भने यहाँबाट जानुपर्छ, उता चलेर पनि जान सक्छ, त्यो बाटो माथि मिटर हुन्छ होइन।
ए ओके।
सो अब अहिले चाहिँ कुदम मिड क्याम्प भन्ने यो भइहाल्यो होइन, यो मिड क्याम्प भयो। अनि अब हाई क्याम्प त माथि नै भयो।
हाई क्याम्प चाहिँ अझै माथि जानु पऱ्यो होइन।
अनि हामीले आज जान खोजेको डाँडा माथि हो, यो वेदरले साथ दिएन।
ल
ऊ त्यो माथि माथि त कति हजार मिटर छ हौ झन्डै, यहाँ 3000 भनेपछि 3500 समथिङ छ होला, 3500।
सो हामी चाहिँ यो बाटो गयो भने चाहिँ ताक्सिन्डो अनि दुधकुण्ड जानु सकिन्छ अरे। ल त्यहाँदेखि कस्तो राम्रो पहेँलो फुल फुलेको
मुखो छ हौ, के हो त्यहाँ ढिलोमै हो नि।
यहाँ म्याराथन। अनि यहाँ चाहिँ यो रिबनहरू पनि देख्नुभएको छ होला। यो चाहिँ एउटा साइन, यो बाटो नबिर्सियोस् नभुलोस् भनेर। सो यो रुख रुखमा हेर्नुहोस् है, रातो रिबनहरू के अरे झुन्डाइराखेको छ। यहाँ पनि यसरी रिबन बाँधिदिनु भयो रहेछ। ओ कस्तो राम्रो हो यो। यो यसरी के रुखको के अरे जङ्गलको बिचमा यस्तो राम्रो। ल हामी चाहिँ यो डाँडामा आइपुगिसक्यो, जुन ठाउँबाट हामीले तल त्यो गुम्बा पनि देखिन्छ। अनि यहाँ चाहिँ यसरी मजाले बस्ने सिट बनाउनु भएको रहेछ। अनि यहाँबाट चाहिँ यो डिलबाट चाहिँ देखिँदो रहेछ। आहा वाउ, हेर्नुहोस् त, त्यो हो नि त गुम्बा। यो गुम्बामा त अस्ति नै आएको हामी होइन। अनि मेरो छोटो भिडियो पनि छ, हजुरहरूले हेरिदिनु सक्नुहुनेछ छोटो भिडियो। अनि यस्तो राम्रो छ। अनि यो यहाँ शेर्पाहरू बस्नु हुँदो रहेछ। अब पहिला पहिला त थुप्रै घर थियो अरे, अहिले त 9 घर कि कति घर मात्रै बस्नु भएको छ अरे, अरू त सबै खाली छ अरे, सबै विदेश लाग्नु भएछ।
हेलो
ए अलिक हेर्नुहोस् त, वाउ कस्तो राम्रो, यस्तो मजाले हावा सरर चलिरहेको छ है, हेर्नुहोस् त।
त्यो 12 मिटर 12 मिटर माथि होला टोलको। 12-13 मिटर मेल म्याच होला नि जल्न
पछिलाई हेऱ्यो भने फ्युचरमा चाहिँ
हो हामी आइसक्यौँ गुम्बा हेरेर। यहाँ चाहिँ भड्डुमा ऊ पकाउँदै हुनुहुन्छ, आलु नि पोल्दै हुनुहुन्छ।
म जम्मा
अनि भट्टुमा अन्डा नि लगाइराख्नुपर्छ, सुतिराख्नुपर्छ। पोलेको आलु खानु लागेको। यहाँ हेर्नुहोस् है, अघि आगोमा पोलिरहेको थियो नि, यी दामी खाजा त। अन्डा उसिनेको यहाँ, अन्डा र आलु।
बस यो दुई भाइलाई राख्नु सबै हामी खाउँ ल। भाउजू अन्डा खानु
आलु ए हुन्छ हुन्छ,
लिनु नि भाउजू।
लेकमा पकाएको टक्कै हुन्छ फेरि यसको।
अँ हुन्छ हुन्छ हुन्छ। ए यहाँ आलु र अन्डालाई यसरी थुपारेको।
ओइ केटाहरू, ओ हरि,
ए राम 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 राम।
ओ केटा।
साथीहरू यहाँ त पानी पर्न थाल्यो होइन, अनि त्यही भएर म चाहिँ यो बोटमुनि बसिरहेको छु, गुराँसको बोटमुनि। अनि यहाँ तातो अन्डा खाँदै उहाँ भाइहरूले चाहिँ मजाले गीत सुन्दै बसिराख्नु भएको छ। पानी नि पर्दैछ, ओहो चिसो चिसो हावाले पनि फुकिरहेको छ, एक किसिमको रमाइलो छ। ठुलो पानी परिहाल्यो भने चाहिँ बर्बादै हुने भयो। अब भाइ त नाच्दै पनि हुनुहुन्छ, त्यही टोपी लाएर, अर्ग्यानिक टोपी लाएर। पानी पर्यो, ठुलै पर्यो साथीहरू, त्यही भएर हामी चाहिँ अलिकति तलतिर गएर गोठमा बस्नेछौँ। अनि तपाईँहरूलाई चाहिँ यो छिटो छिटो यो सेतो उको चिमालको चाहिँ भिडियो खिचिहालेको। हेर्नुहोस् त पानी पर्यो, अनि यहाँ गाईहरू रहेछ। हामी चाहिँ पानी पर्यो, पानी परेर अनि छिटो छिटो मोटरबाइकमा चढेर यहाँ किवी फार्म रहेछ, अनि त्यहाँ गोठ रहेछ, त्यो गोठमा चाहिँ सेल्टर लिनु बसेको छौँ। अनि यहाँ भाइले चाहिँ यहाँ आगो बाल्नु लाग्नुभएको छ।
अनि यो चाहिँ गोठमा यहाँ आज भाइ नहुनुहुँदो रहेछ, यहाँको खाली रहेछ गोठ पनि। अनि त्यही भएर हामी चाहिँ यहीँ आएर सेल्टर लिएको। यो आगो बल्दैछ यसरी, बाहिर पानी परिरहेछ। तातो चिया। अनि यहाँ अब मकै भुट्नुको लागि रेडी छ। भाइले मकै भुट्नुहुन्छ अरे।
दाना, नेपाली फोरम दाना।
ऊ त्यहाँ मजाले अर्ग्यानिक पानी यसरी आइरहेको छ। यसरी भुट्दै हुनुहुन्छ। खोया लगाएर, ढुङ्ग्रोमा खोया लाएर। यहाँ चाहिँ मकै फुलिसकेको छ। अनि भाइले भन्नुभएको अनुसार चाहिँ धेरै फुल्यो भने चाहिँ धेरै जन्ती हुन्छ अरे, बिहामा आउँछ अरे, होइन? अब फुलेन भने चाहिँ कम हुन्छ अरे भन्ने एउटा के भनौँ, उखान छ अरे। अब यो भाइको हेरौँ है त, कस्तो छ हौ, धेरै फुलेन कि हो?
धेरै फुलेन, ठिक्क रहेछ।
अँ, ठिकै रहेछ। ऊ।
ल,
खर, खर। ए, हुन्छ, हुन्छ। ल, गोठमा मकै, भुटेको मकै र कालो चिया।
खाजा छैन? खाजा छैन? मकै खाजा। माने।
यहाँ हेर्नुहोस् त साथीहरू, यो च्याउ कहाँबाट टिपेर ल्याउनु भएछ, पाउनु भएछ। अनि च्याउ, अर्ग्यानिक च्याउ हेर्नु न। ओ my God, हेर्नुहोस् त यो च्याउ। यो एक टिसो ल्याउनु भएछ। अनि यहाँ हेर्नुहोस् त। ओइ, ए, ए।
मलाई देखाउनु, मलाई देखाउनु।
तपाईँ त्यहीँ उभिनु न, अनि पो देख्छ। हो, त्यताबाट ऊ च्याउ उनेर ल्याउनु भएछ।
आजको मसरुम हन्टिङ मेरो यस्तै भयो।
बाफरे।